नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई म फेरि पनि यो ब्रिटिस आर्मीको क्वेसनहरू म लिएर आएको छु। यो क्वेसन चाहिँ यस्तो प्रकारको छ जुन चाहिँ तिमी कुन रेजिमेन्टमा भर्ती हुन चाहन्छौ हैन? यदि तिमी ब्रिटिस आर्मी भयो भने कुन रेजिमेन्टमा भर्ती हुन चाहन्छौ अथवा नेपालीमा भन्नुपर्दा तिमी कुन गणमा भर्ती हुन चाहन्छौ, यो कुराको बारेमा तपाईलाई म जानकारी दिन गइराखेको छु। यो चाहिँ राम्रोसँग हेर्नुहोला है, यो किन भइन्छ हैन, किन कारण के रिजनहरू चाहिन्छ। तपाईहरुलाई चाहिँ विभिन्न आफूले जुनसुकै रेजिमेन्टहरू चुज गर्नु पाउँछ हैन, तर त्यसको रिजन चाहिँ दिन सक्नुपर्छ हैन। एउटा कुनै न कुनै जुनसुकै रेजिमेन्टमा तपाई छिर्न सक्नुहुन्छ र जान चाहन्छु भन्न सक्नुहुन्छ, तर त्यसको रिजनहरू चाहिँ तपाईले भन्न सक्नुपर्छ। म अब पछाडि चाहिँ म तपाईलाई इङ्ग्लिसमा सबै रेजिमेन्टको म किन जान चाहन्छु भन्ने कुराहरू तपाईलाई म प्रश्न पार्न चाहन्छु, तर अहिले चाहिँ मैले नेपालीमा लिएर आएको छु, जुन चाहिँ तपाईलाई केही जानकारी मिलोस् भन्ने तरिकाले मात्र मैले लिएर आएको छु। यो जानकारी पनि तपाईले हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म, अनि प्रतिक्रिया दिनु नभुलिदिनु होला। तपाईहरुले कमेन्टले अझ हामीलाई भिडियो बनाउनु उत्साह मिल्नेछ। तपाईहरुको कमेन्ट बक्समा तपाईको प्रतिक्रिया दिनु नभुलिदिनु होला। र तपाईलाई म अनुरोध गर्न चाहन्छु, तपाईले अझै पनि यस पीएम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईले यस पीएम च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यस भिडियोलाई लाईक, कमेन्ट अनि सेयर गर्नु नभुलिदिनु होला। हुन्छ, तपाईलाई म आजको मुख्य विषयतिर म डोर्याउन चाहन्छु। आजको मुख्य विषय चाहिँ तपाईलाई म यस्तो खालको छ, तिमी कुन गण अथवा रेजिमेन्टमा भर्ती हुन चाहन्छौ किन, हैन? कुन रेजिमेन्टमा चाहिँ तिमी भर्ती हुन चाहन्छौ किन भन्ने क्वेसन छ। र तिमी कुन रेजिमेन्टमा भर्ती हुन चाहन्छौ सुरुमा सोधिन पनि सक्छ। म चाहिँ एउटा रेजिमेन्टमा, कुनै एउटा रेजिमेन्टमा भर्ती हुन चाहन्छु भन्दाखेरि हुन्छ हैन, किन भन्ने फेरि क्वेसन आएपछि त्यसको रिजन फेरि दिन सक्नुपर्छ क्या, नत्र अगाडि नै सोधिने हुन्छ, किनकि तिमी कुन रेजिमेन्टमा भर्ती हुन चाहन्छौ किन भनेर सोधिनु पनि सक्छ। त्यस्तो हुँदाखेरि चाहिँ हामीले सरर भन्दाखेरि राम्रो हुन्छ। र त्योभन्दा अगाडि चाहिँ तिमी कुन रेजिमेन्टमा भर्ती हुन चाहन्छौ भन्दाखेरि चाहिँ म यो रेजिमेन्टमा भर्ती हुन चाहन्छु मात्र भन्नुपर्छ, किनकि तिमी कुन रेजिमेन्टमा भर्ती हुन चाहन्छौ भन्दा नै हामी चाहिँ किनकि यस्तोमा म भर्ती हुन चाहन्छु भनेर रिजनहरू दिन्छौँ, त्यतिखेर पनि हाम्रो इन्टरभ्यू राम्रो हुँदैन, किनकि हामीलाई जुन कुरा सोधिएको हुन्छ त्यो कुरा मात्र हामीले दिनुपर्छ। हामीलाई कुन क्वेसन सोधिएको छ त्यो कुरा याद गर्नु होला राम्रोसँग। र आज म यो एउटा चाहिँ म इन्फेन्ट्री रेजिमेन्टमा भर्ती हुन चाहन्छु भन्नेको चाहिँ नेपालीमा मैले जानकारी गराउनुको लागि मैले लिएर आएको छु। योभन्दा पछाडि म इङ्ग्लिसमा सबै रेजिमेन्टहरूको र रेजिमेन्टको बारेमा नि भ्रमहरू छ, कतिवटा रेजिमेन्ट छ भन्दाखेरि कतिवटा भन्ने होइन, 7वटा 5वटा मन परी छ, तर यसको खास कुरा रेजिमेन्ट भन्नेको चाहिँ कतिवटा हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई म प्रश्न पार्न कोसिस गर्नेछु। सायद म प्रश्न पार्छु भन्ने म आशा राख्दछु हैन। कतिवटा रेजिमेन्ट भन्ने हो त्यो नै हामीलाई फिक्स छैन, कतिवटा हुनुपर्ने हो त्यो नै थाहा छैन हैन। र हामी 7वटा 8वटा भन्छौँ, तर त्यो 7वटा त्यस्तो होइन, त्यो भनेको चाहिँ युनिटहरू हो तर रेजिमेन्ट होइन। रेजिमेन्ट भनेको चाहिँ के हो र कतिवटालाई चाहिँ रेजिमेन्ट गनिएको छ ब्रिटिस आर्मीमा, ब्रिटिस ब्रिगेड अफ गोर्खामा, त्यो कुरा तपाईलाई पनि म जानकारी गराउन चाहन्छु। अहिले चाहिँ म तपाईलाई यो कुन रेजिमेन्टमा हुन चाहन्छु भन्नेको म थोरै जानकारी तपाईलाई म प्रश्न पार्न चाहन्छु। यहाँ तिमी कुन गणमा रेजिमेन्ट, कुन गणमा अथवा रेजिमेन्टमा भर्ती हुन चाहन्छौ किन? त्यतिखेर चाहिँ हाम्रो इन्टरभ्यूमा चाहिँ हाम्रो I contact अनि बडी ल्याङ्ग्वेज अनि हाम्रो डिसिप्लिनमा रहेर उहाँहरूको क्वेसनलाई मध्यनजर गरेर भन्नुपर्ने हुन्छ। म सेनाको जङ्गी अथवा इन्फेन्ट्री गणमा अथवा रेजिमेन्टमा भर्ती हुन चाहन्छु सर, किनभने यो गण भनेको अथवा यो रेजिमेन्ट भनेको सेनाको अग्रपंक्तिमा रहेर शत्रुहरूलाई अगाडि बढ्नबाट रोक्ने हो। शत्रुहरूलाई आफ्नै आँखाको अगाडि परास्त गर्ने साहस र आँट चाहिन्छ, जुन आँट र साहस अनि निडरता ममा रहेकोले म यही गणमा भर्ना हुन चाहन्छु सर भन्ने हो। किनकि इन्फेन्ट्री रेजिमेन्ट भनेको चाहिँ यो चाहिँ फ्रन्ट लाइन सोल्जर हो।
अगाडि वारहरू पर्दाखेरि जहिले पनि अगाडि बढ्ने हो। र यहाँ चाहिँ विभिन्न प्रकारको वेपनहरू चलाउनु पाउँछ अरू रेजिमेन्टहरूको भन्दा हैन। हरेक कुराहरू ट्रेनिङहरू, वेपन ट्रेनिङहरू सबै कुरा हुन्छ। त्यसैले यसमा चाहिँ जहिले पनि यसमा यो इन्फेन्ट्री रेजिमेन्टमा चाहिँ वार रिलेटिभ हैन एक्टिभिटिजहरू जहिले पनि भइरहेको छ। त्यसैले चाहिँ यो चाहिँ हैन हामीले जतिजना आर्मी हुनु मनपर्छ उहाँ त्यो चाहिँ हामी जति पनि हामी वारमा जानु मनपर्ने हैन, अहिले सोच्दाखेरि विभिन्न गनहरू युज हैन वेपनहरू चाहिँ हामीले चाहिँ प्रयोग गर्न पाउनु खोज्नु त्यो चाहिन्छ। त्यसैले चाहिँ हामीले चाहिँ भन्नुपर्ने हुन्छ इन्फेन्ट्री रेजिमेन्ट भन्दाखेरि चाहिँ उचित हुन्छ भन्ने चाहिँ यहाँ मैले देखाएको छु। तर जुनसुकै रेजिमेन्ट पनि आफ्नो योग्यता अनुसारको र आफूले रिजन दिन सक्नुपर्छ। अहिले चाहिँ म इन्फेन्ट्रीको म तपाईँलाई देखाउन गइरहेको छु। केही समय पछाडि म तपाईँहरूलाई इङ्ग्लिसमा म तपाईँलाई विभिन्न रेजिमेन्टहरूको म किन हुन चाहन्छु भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। तर अहिले म यो नेपालीमा गरेको छु। जुन चाहिँ जङ्गी इन्फेन्ट्री गनमा रेजिमेन्टमा भर्ती हुन चाहन्छु, किनभने यो गन भनेको सेनाको अग्रपङ्क्तिमा अगाडि रहेर हैन शत्रुहरू अगाडि बढ्नबाट रोक्ने हो। मुख्य उसको उद्देश्य भनेको शत्रुहरूलाई चाहिँ अगाडि बढ्न नदिनु उद्देश्य हो। इन्फेन्ट्री रेजिमेन्टको चाहिँ मुख्य उद्देश्य र काम भनेको चाहिँ त्यो हो। शत्रुहरूलाई आफ्नै आँखाको अगाडि परास्त गर्ने साहस र आँट, जुन आँट र साहस अनि निडरता ममा रहेकोले हैन आफूमा क्वालिटी हैन आफूमा छ कि छैन हैन, जुन चाहिँ हामीमा इन्फेन्ट्रीमा हुनुको लागि हुनुपर्ने गुण हामीमा छ कि छैन त्यो पनि हेर्नुपर्छ क्या। जुन चाहिँ साहस र आँट चाहिन्छ हैन, साहस पनि भएन आँट पनि भएन भने हामी गर्न सक्दैनौँ। जुन अनि डर पनि हुनु हुँदैन हैन, जुन गर्छु भनेपछि गर्छु गर्छु त्यस्तो अलि निडरता भएको मान्छे चाहिन्छ हैन जुन इन्फेन्ट्रीमा हुनुको लागि। किनकि हामीलाई अब शत्रुहरूलाई हैन अगाडि बढ्न नदिनुको लागि हामीले विभिन्न डर लाग्ने खालको त्यस्तो खालको छ भने त्यो रोक्न सक्दैन। त्यसैले इन्फेन्ट्रीमा हुनुपर्ने गुण भनेको चाहिँ यो पनि हो कि साहस, आँट अनि निडरता एकदम हुनुपर्छ। त्यसैले चाहिँ मैले यो राखेको छु, साहस र आँट चाहिन्छ। जुन आँट र साहस निडरता ममा रहेकोले म यस गणमा भर्ना हुन चाहन्छु सर हैन। जुन रेजिमेन्टमा हुन चाहिन्छ त्यो रेजिमेन्टमा जानुको लागि आफूमा त्यो गुण छ कि छैन त्यो पनि हेर्नुपर्छ। हामी ब्रिटिस आर्मी हुन चाहन्छौँ, ब्रिटिस आर्मीको लागि हुनुको लागि हामीमा ब्रिटिस आर्मीमा हुनुको लागि हुनुपर्ने गुणहरू हामीमा छ कि छैन त्यो कुरा चाहिँ हामी इन्टरभ्यूमा राख्नुपर्ने हुन्छ। र हामी रेजिमेन्टमा पनि जान चाहन्छौँ, रेजिमेन्टमा जाँदाखेरि पनि हामीले त्यो कुरा प्रश्न पार्न सक्छौँ सक्दैनौँ हैन, राख्न सक्छौँ सक्दैनौँ। जुन कुरा चाहिँ अब इन्फेन्ट्रीमा चाहिन्छ जुन गुणहरू त्यो गुणहरू हामीमा चाहिनुपर्छ हैन, हुनुपर्छ। जुन चाहिँ छ निडर आँट हैन, निडरता त्यो हुनु आवश्यक छ, त्यो कुराहरू ध्यान दिनु होला। अनि इन्फेन्ट्री भनेको चाहिँ हरेक कुराहरूको वेपनहरू हरेक कुरा नै हुन्छ। यहाँ चाहिँ जस वार रिलेटिभ कामहरू जहिले पनि भइरहेको छ, जङ्गल ट्रेनिङहरू यसमा चाहिँ भइ नै रहेको छ। त्यसैले इन्फेन्ट्रीमा जान चाहन्छु भन्नेले चाहिँ हामीमा चाहिँ कस्तो खालको गुण हुनुपर्छ भने साहस, आँट, जुन निडरता चाहिन्छ। यो चाहिँ हामीले सरर भन्नुपर्ने हुन्छ, एकदमै I contact गरेर म सेनाको जङ्गी हैन, नेपालीमा भन्छ जङ्गी, इङ्ग्लिसमा भने म ब्रिटिस आर्मीको इन्फेन्ट्री रेजिमेन्टमा भर्ती हुन चाहन्छु सर, किनभने यो गन भनेको सेनाको अग्रपङ्क्तिमा रहेर शत्रुहरूलाई अगाडि बढ्नबाट रोक्ने हो। शत्रुलाई आफ्नै आँखाको अगाडि परास्त गर्ने साहस र आँट चाहिन्छ। जुन आँट र साहस अनि निडरता ममा रहेकोले म यही गनमा भर्ना हुन चाहन्छु सर भन्दाखेरि एकदम राम्रो हुन्छ हाम्रो हैन। जस हामीले रेस्पेक्ट गर्नु भुल्नु हुँदैन, सर भनेर सम्बोधन गर्नु पनि छुटाउनु भएन, यो कुराहरू ध्यान दिनु होला। हुन्छ, तपाईँले यस समयसम्म भिडियो हेरिदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, अझै पनि तपाईँहरूले एसपिएम च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि यस भिडियोलाई लाईक, कमेन्ट अनि सेयर गर्नु नभुलिदिनु होला। अनि कमेन्ट यस भिडियोले तपाईँलाई सहयोग पुगेको छ भने तपाईँले पक्कै पनि तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा गएर लेखिदिनु होला। तपाईँको प्रतिक्रियाहरूले हामीलाई अझ पनि हौसला उत्साह मिल्नेछ, जुन चाहिँ तपाईँलाई को लागि भिडियो बनाउनुको लागि। हस् त, thank you, धन्यवाद।